सबैजनामा म वन्दना मगर, महिला मोर्चा जेनरल सेक्रेटरी है। आज हामी दिदीबहिनीहरू सबै मिलेर चाहिँ एसडिओ कहाँ गएको थियौँ। धेरै हाम्रो महिलाहरूको यो जुन चाहिँ हामीले सहुलियतहरू जुन चाहिँ पाउँदैछ है, त्यो रिलेटेड जनगुनासो आएर हामी गएको थियौँ। र मोस्ट इम्पोर्टेन्ट चाहिँ आयुष्मान भारत। आयुष्मान भारत चाहिँ हाम्रो यहाँनिर गाउँ गाउँमा, टोल टोलमा हाम्रो आशाकर्मी दिदीबहिनीहरूले फर्महरू भरेर दिइराख्नु भएको छ है। अनि त्यसमा चाहिँ अब कतिजनाको आएन, हाम्रो त आएन, कतिजनाको आयो भनेर भन्नु हुँदै थियो। र त्यसले गर्दाखेरि चाहिँ यो आयुष्मान भारत रिलेटेड पनि हामी एसडिओसँग कुरा गर्नु जाँदाखेरि चाहिँ एसडिओले भन्नुभयो, यो चाहिँ लट वाइज। अब यहाँ किन चाहिँ अब त्यो एउटै मान्छेको त्यो जुन चाहिँ सस्पेक्टेड मान्छेको मात्रै किन आउँदैछ, 20 जनाको मात्रै किन आउँदैछ, अब एउटै गाउँमा 10वटा घर छ, दुईजना घरको मात्रै किन आउँदैछ भनेर सोध्नु जाँदाखेरि चाहिँ उनीहरूको चाहिँ एक एवाई कार्डहरूदेखि रासन कार्डहरूदेखि लिएर सबै मिलेर चाहिँ यो चाहिँ गभर्मेन्टले नै निकालेर जहाँ जहाँ रासन कार्ड हुन्छ त्यहाँ त्यहाँ नै पठाउँदै रहेछ। र तर यतानिर सुन्नुमा आयो, हामीलाई अलिक कम्प्लेन पनि आयो, आशाकर्मी हाम्रो दिदीबहिनीहरूले चाहिँ यो त निःशुल्क नै फर्म भरिदिनुपर्छ, यो त गभर्मेन्टको काम आएको हो उनीहरूलाई, तर यो फर्म भर्दाखेरि पनि 10 रुपियाँ गरेर लिँदैछ भनेर पनि सुन्नुमा आयो। र यो पनि हामीले राख्दाखेरि यो चाहिँ एकदमै होइन भन्नुभएको छ। र जसले पनि, हुन त सबै आशाकर्मी दिदीबहिनीहरूले त गर्नुभएको छैन होला, तर अब जसले पनि गर्नुहुँदैछ तपाईँले एकदमै यो चाहिँ कन्ट्रोल गरिदिनुहोस्। यो सपोज चाल पाएर तपाईँले यसरी गर्नुहुँदैछ भनेर हामीलाई कम्प्लेन आयो भने चाहिँ यो कम्प्लेन चाहिँ हामी सिधै एसडिओ कहाँ लानेछौँ। र फर्दर चाहिँ तपाईँले के एसडिओकोबाट नोटिस पाउनुहुन्छ त्यो चाहिँ तपाईँ नै जिम्मेवारी हुनेछ। र यो आयुष्मान भारतको लागि त्यो जुन चाहिँ कार्ड छ, हाम्रो हेल्थ कार्ड छ, यो चाहिँ 5 लाख गरेर हो। यो चाहिँ प्रत्येक मान्छे अब जो जो निडी पर्सन छ उहाँहरूले चाहिँ उनीहरूलाई थाहा छैन भन्यो भने पनि तपाईँहरूलाई आफूलाई जरुरत छ भने तपाईँ उहाँहरू आइदिनु भएन भन्यो भने पनि उहाँहरूको घरमै गएर भए पनि मेरो आएको छ कि छैन भनेर खोजी माग्नुहोस् है। अनि त्यो खोजी मागेर तपाईँको छ छैन, छ भने फर्म भराएर झट्टभन्दा झट्ट तपाईँहरूले बुझाउनु भयो भने चाहिँ यो मेडिकलको उपलब्धि तपाईँले लिनु सक्नुहुन्छ। जस्तै एउटा फ्यामिलीमा 5 लाख गरेर पाउँदैछ, एउटा चारजना मेम्बर छ भने 5-5 लाख गरेर पाउँदैछ। र यसले गर्दाखेरि चाहिँ यो कार्ड हामी सबैलाई बनाइदिनु पायौँ भने चाहिँ हामी धन्य हुनेछौँ। कारण हामीले डोनेसन उठाउनु पर्दैन, बाटाको अगाडि गीत गाउनु पर्दैन है। अनि यो पेपर तपाईँहरूले झन्झट पनि नमान्नुहोस्, एकपल्ट तपाईँले बुझाएर तपाईँको यो कार्ड बन्यो भने वर्षै पछि रिन्यू पनि गर्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो कार्ड चाहिँ झट्टभन्दा झट्ट तपाईँले आशाकर्मीसँग सम्पर्क राखेर गर्नुहोस् भन्ने म आग्रह गर्दछु। धन्यवाद।
जस्तो यो आयुष्मान भारतको लिएर नि धेरैको अब नाम लिस्टहरू आएन भन्ने छ नि, अब उहाँको फेरि अब लिस्ट आउटको लागि चाहिँ अब के गर्नुपर्ने हुन्छ?
त्यही यही लिस्ट आउटको विषयमा नै हामी मेनली चाहिँ गएको थियौँ, इम्पोर्टेन्टली गरेर स्टार मार्क गरेर चाहिँ हामी गएको थियौँ। किनभने पाउनेले त पायो, भर्यो, उनीहरूको त भइगयो होइन, तर नपाउनेलाई चाहिँ बिचराहरूलाई त एउटा अनौलतामा छाइरहेको छ नि त, हाम्रो चाहिँ किन चाहिँ आएन, त्यही विषय लिएर चाहिँ हामी गएको। त्यसो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ स्क्रुटिनी गर्दै लट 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 गर्दै चाहिँ फर्म पठाउँदैछ। एकै लट नदिएर चाहिँ 20वटा, फेरि त्यो कम्प्लिट भयो, फेरि 20वटा गर्दै 20-20 जना, 10-10 जना, कसैकोमा त धेरै नै अब बिपिएल क्याटेगोरीकै हुने गाउँहरूतिर त 30वटासम्म पनि फर्म पठाइसकेको छ। तर त्यो फर्म चाहिँ हामीले सुन्नुमा आउँदा चाहिँ खै लुकाइ पो दिँदैछ भन्छ, कसैले आएर लुकाइ पनि दिँदैछ भन्दैछ। त्यस्तो लुकाइदिने कामहरू नगर्नुहोस् हाम्रो आशाकर्मी दिदीहरूले। तपाईँहरूले हुनु त कतिजनाले हुनु त दसैँ औँला बराबर त हुँदैन होइन, तपाईँहरू जनामा सबै 100%मा 90%ले राम्रो काम गरिराख्नु भएको छ, तर त्यो दुई तिनजनाले गर्दाखेरि अलिकति तपाईँहरूको पनि नाम बदनामी हुनेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ जो जसको आएको छ सबैको भरिदिनुहोस् है, त्यो नै आग्रह गर्दैछौँ हामी चाहिँ।
नमस्कार, म सुषमा लामा, वार्ड काउन्सिलर, साथै सदर 3को मण्डल है। आज तपाईँहरूलाई एउटा जानकारी दिन गइरहेको छु, जुन चाहिँ हाम्रो अन्नपूर्ण भण्डार छ।
यो विषयमा हामीलाई धेरै हाम्रो अफिसमा कम्प्लेन आइरहेछ, किनभने जसले पनि भरेको थियो उनीहरूको कतिजनाको रिजेक्टेड भएको छ र कतिजनाले चाहिँ फर्स्ट मन्थ पायो र सेकेन्ड मन्थदेखि उनीहरूको पैसा पसेन भनेर। यो कुरो चाहिँ आज हामीले एसडिओ सरसँग बात गर्दा चाहिँ उहाँले भन्नुभयो, जस जसको पनि रिजेक्टेड भएको छ उनीहरूको इन्क्वायरी आउँछ, इन्क्वायरी आएर उनीहरू निडी पर्सन हो भने उनीहरूले जरुरै पाउँछ भनेर आश्वासन दिनुभएको छ है। र यो सेकेन्ड लटमा नपस्नेको पनि उनीहरूको इन्क्वायरी जानेछ र इन्क्वायरीमा उनीहरू सेलेक्टेड पर्सन छ भने उनीहरूले पाउँछ। किनभने चाहिँ यो चाहिँ जुन चाहिँ गभर्मेन्ट सर्भिस छ, घरमा कसैको पनि छोराको अथवा बुढाको अथवा बुढीको छ भने उहाँहरूले यो अन्नपूर्ण भण्डार पाउने छैन। त्यस्तै IT file गर्नेहरूको, इन्कम ट्याक्स तिर्ने यिनीहरूको चाहिँ त्यति उनीहरूले पाउँदैन भन्ने सरले हामीलाई जानकारी दिनुभयो है। र त्यस्तै गरेर आज हाम्रो एउटा सरले हामीलाई रिक्वेस्ट पनि गर्नुभयो कि तपाईँहरू त काउन्सिलर हो र 32वटै वार्डको काउन्सिलरले चाहिँ जस जस निडी पर्सन छ, जसले पनि यो अन्नपूर्ण भण्डार भरेको छैन र उनीहरूले पाउने एकदमै जरुरी छ भने चाहिँ तपाईँहरूले पनि यसमा छिटोभन्दा छिटो फर्म भरेर हामीलाई 31 जुलाईसम्म चाहिँ दिनुहोस् भनेर उहाँले निवेदन गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो म्युनिसिपालिटीमा अहिले बर्थ सर्टिफिकेटको एकदमै प्रब्लम चलिरहेछ। डिजिटल बर्थ सर्टिफिकेट बन्द भएको चाहिँ हाम्रो 18 मेदेखि बन्द भएको र आजसम्म 50 दिन भइसक्यो, यो खुलिनु सकेको छैन। धेरै मानिसहरूलाई डिजिटल बर्थ सर्टिफिकेट नभएर धेरै प्रब्लम भएर हामीलाई सबैजनाले यसरी भनिरहनु भएको छ। यो कुरो पनि हामीले एसडिओ सरसँग राख्दाखेरि चाहिँ उहाँले भन्नुभयो, यो त बेङ्गालभरि नै अहिले यो पोर्टल छ जुन चाहिँ क्लोज गरेको छ र यो विषयमा पनि सरहरूले मिटिङ गर्नुहुँदैछ र चाँडै नै हामी यो पनि खोल्छौँ भनेर चाहिँ आश्वासन दिनुभएको छ। त्यस्तै गरेर हाम्रो जुन चाहिँ ओल्ड एज पेन्सन छ, त्यो पनि अहिले ओल्ड एज पेन्सन कतिले कहाँनिर भर्यो, कतिले के भर्यो भनेर भन्नुहुँदैछ र हामीलाई सरले, एसडिओ सरले फर्म दिनुहुनेछ र तपाईँहरू जति पनि ओल्ड एजहरू छ, आफ्नो आफ्नो वार्डको काउन्सिलरलाई तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् र आफ्नो आफ्नो निडी पर्सनहरू जो पनि छ, जसको काम कुरो छैन, पेन्सन छैन, उनीहरूले यो एप्लाई गर्नु।